साथीहरू यार भर्खर भ्लग स्टार्ट गर्न थाल्यो, फेरि पानी पर्यो।
दूर दूर लोग बाग मीलों दूर ये वादियाँ।
ऊ त्यहाँ मोबिल सबै गयो क्या त। बाइकहरू हाल्दैछन् साथीहरूले, अब बाइक नै।
पर कोई बदली कभी कहीं कर दे कनखीला ये नीला हो। किसी मंजर पर मैं रुका नहीं कभी खुद से भी मैं मिला।
यस गाइज है, ल फाइनली हामी चाहिँ खरीढुङ्गा आइपुग्यौँ। अनि साथीहरू टक्क लाएर भित्र फ्रेस हुँदैछ, अनि यहाँ थुक्पा सुक्पा खाने जाने भन्ने कुरो भएको छ। सो यस केटा होला है, टक्क लाएर यही बाइकहरू हाम्रो यहाँ राखेको हेर्न सक्नुहुन्छ। उता दाइको गाडी छ, गाडी पनि अनि बाइक पनि सबै ल्याएर आएको है।
फिर से उड़ चला मैं।
सो हेलो नमस्ते नमस्कार ब्युटिफुल डार्लिङहरू, फेरि पनि अर्को नयाँ दिन नयाँ डेस्टिनेसनको सुरुवातको खोजीमा हिँडिसकेका छौँ हामीहरू है। टक्क मैले भिडियो स्टार्ट गरेँ बोर्डे मेरो रुमको अलिकति माथिबाट। अब टक्क लाएर हामी यहाँबाट निस्क्यौँ। तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो हामीहरू कहाँ जाँदैछौँ, के गर्दैछौँ, कुन ठाउँ जाँदैछौँ भनेर। टक्क लाएर हामी यहाँ पेट्रोल हाल्नुपर्ने हुन्छ। अब पेट्रोल सेट्रोल हाल्छौँ, त्यस पछाडि सर्लक्क लाएर निस्किन्छौँ हामी जिरीको लागि। सो अब बाटोमा के कस्तो हुन्छ, राम्रो या नराम्रो थाहा छैन, बट अब हामी लाग्नुपर्ने हुन्छ। चट्ट जान्छौँ, के हुन्छ कस्तो हुन्छ तपाईँहरूले अपडेट गराउँदै गर्छौँ। I hope सधैँ जस्तो माया गर्नुहोस्, राम्रो गर्नुहोस्, रमाइलो गर्नुहोस्। खुङ्खार मान्छे ऊ चाहिँ हाम्रो एकदमै डेन्जर मान्छे उहाँ चाहिँ।
ठिक छ नि।
ल ए ओके कान्छा, त्यो अरूलाई पनि उ गर न त्यहाँ लाइन राख। सो यस गाइज, अहिले चाहिँ बोडेबाट हामी निस्किसक्यौँ है। धिमधिमे पानी पनि सुरु गरिसक्यो है। जहिले जिरी राइड गर्दा पानी पर्छ, के भएको हो यो? अब मैले त रेनकोट पनि लगाएको छैन, ज्याकेट पनि लगाएको छैन, पानी चाहिँ अलिअलि पर्न सुरु गर्यो, तर केही छैन केटा हो। पानी परोस् असिना झरोस् जेसुकै होस्, जाने भनेपछि जाने हो। अब भिडियो चाहिँ यताबाट सुरु गरेँ मैले बोडे पेट्रोल पम्पबाट। अब बाटोमा के कस्तो हुन्छ, अब मैले पुरै भिडियो बनाउन सक्छु सक्दिनँ, अब मौसमले साथ दियो भने बनाउँछु, अँध्यारो नहुँदासम्म चाहिँ मैले मोटो ब्लग चाहिँ गर्छु है। अब मौसमले कतिको साथ दिन्छ भन्ने कुरा हो। मौसमले सकेसम्म साथ दियो भने चाहिँ गर्छु, मौसमले साथ नदियो भने चाहिँ मैले मोटो ब्लग गर्दिनँ होला, गच्चाकुचुक हाल्छु होला। अनि भोलि दिउँसोको चाहिँ फुल भ्लग आउनेवाला छ, भोलि दिउँसोको चाहिँ फुल भ्लग हेरिदिनु होला भन्दै टक्क लाएर निस्क्यौँ हामी सरर है त।
तिम्रो बाइक बनेपामा छोडिदिउँ है, बनेपामा छोडिदिउँ।
सो यहाँ साथीहरू है, ल फाइनली बल्ल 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 हामी धुलीखेल क्रस गर्दैछौँ। I think 5:30 6 बज्न लागिसक्यो हामीले यतै। एकदमै त्यो नालाको बाटो जाउँ भनिहालेँ मैले, नालाको बाटो यस्तो रफ बाटो रहेछ, त्यो बाटो एकदमै जाम भयो। हामीले 1.5 घन्टा 2 घन्टा जति त्यहीँ जाममा पऱ्यौँ। सो नालाको बाटो चाहिँ म त नहिँड्नु होला अलि दिन भन्छु, सबैजनाले सजिलो भएर नालाको बाटो हिँड्छन्, तर नालाको बाटो एकदमै खतम छ। अलि दिन 1-2 हप्ता अझै लाग्छ होला त्यो बाटो बन्न। त्यहीँ हामीलाई 1.5-2 घन्टा लाग्थ्यो। यतिखेर हामी खाडी चौर पुग्थ्यौँ होला लगभग लगभग, खाडी चौर या हामी खरीढुङ्गा पुगिसक्थ्यौँ, मुढे खरीढुङ्गा पुग्थ्यौँ होला सायद। खाडीढुङ्गा त तल, के अरे खाडी चौर त धेरै तल भयो। सो एकदमै जाम भयो, सरी गाइज है। अब आज रातभरि चलाउनु पर्छ जस्तो लाग्छ। हाम्रो एकजना शेर्नी बहिनी हुनुहुन्छ, उहाँले पनि बाइक लाने दाइ भन्नुभयो र अब उहाँलाई गाइड गर्दै हिँड्नु परेको छ। अलिकति टाइम लाग्छ होला जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ। यहाँ साथीहरू यार भर्खर भ्लग स्टार्ट गर्न थाल्यो, फेरि पानी पर्यो हो। आज यो मोटो भ्लग गर्न लेखेको छैन जस्तो लाग्यो साथीहरू है, सरी यार। त्यो जिरी गएको मोटो भ्लग चाहिँ आज खासै होला जस्तो लागेन मलाई, जहाँसम्म लाग्छ। उताबाट उतैको भ्लग मात्र आउला जस्तो लाग्यो। यो बाटोमा गएको मोटो भ्लग हालिदिउँ एउटा एउटा पार्ट गरेर भनेको होला जस्तो लागेन।
मैले तपाईँहरूलाई भिडियो दिन सक्ला जस्तो लागेन, त्यसको लागि चाहिँ माफी चाहन्छु भनेर भनौँ भने को चाहिने हेर्ने हो र होइन। यत्रै सित्तिरहन्का बाहिरहन्का जेसुकै होस् महाकसम। मागडस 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 मागडस। अब रोक्ने कि जाने भयो, पछाडि रोकौँ कि जाउँ भयो यार, के गर्ने हौ? हो र होइन होला। पानी पर्यो हे माया कहाँ ल्याएको माया, त यता ल्या न अलिकति राणावन। ए मुख छाडेँ क्या मैले? अरे केटा मैले मुख छाडेको छैन।
कैसा लगा मेरा मजाक?
सो यस केटा ल फाइनली दोलालघाट आइपुग्यो यार। आजको बाटो राति राति होला जस्तो छ, मैले मोटो ब्लग गर्न पाउँछु पाउँदिनँ I don't know है, बट बल्ल बल्ल दोलालघाट पुग्यौँ हामीहरू। साथीहरू एकदमै तितर बितर भइरहेछ, अगाडि छ पछाडि छ कोही। सो अब यहाँबाट टक्क लगाएर जानुपर्ने हुन्छ हामी। त्यहाँ अगाडि रोकिरहेछ आधा आधा चाहिँ पछाडि आउँदैछ। ओ मामा अब दोलालघाट पुग्दा सायद 6:30 7 बजे होला। के गरेको हौ? जाउँ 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 जाउँ। दोलालघाटबाट टक्क लाएर अगाडि लाग्यौँ हामी। आजको यात्रा रातिको होला जस्तो लाग्यो मलाई है। यस गाइज है, ल फाइनली हामी चाहिँ खरीढुङ्गा आइपुग्यौँ। पानीले लगातार चुटेको छ है। सो एकदमै गाह्रो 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 एकदमै गाह्रो भएर पनि लगातार कन्टिन्यू हिँडिरहेछौँ हामी। अनि साथीहरू टक्क लाएर भित्र फ्रेस हुँदैछ अनि यहाँ थुक्पा सुक्पा खाने जाने भन्ने कुरो भएको छ। सो एकछिन यहाँ रोक्छौँ हाम्रो खरीढुङ्गा हाम्रो सानवी बहिनी, सानवी तामाङ बहिनीको होटलमा एकछिन बसेर थुक्पा सुक्पा खाएर टक्क लाएर हामी यहाँबाट निस्किन्छौँ। रात पऱ्यो, अब भ्लगहरू त्यति आएको छैन, मैले मोटो भ्लग पनि गरेको छैन र भ्लग पनि त्यति गरेको छैन, टक्क टुक्क हाल्छु होला। अनि भोलि दिउँसोको जे जस्तो भयो भने फुल भ्लग गर्छु। अब यस्तो पानीमा अब रेकर्ड कसरी गर्ने के गर्ने उ नै भएन कि। सो त्यही भएर चाहिँ टक्क लाएर अब यहीँ खरीढुङ्गामा एकछिन 10-15 मिनट रोक्छौँ, थुक्पा सुक्पा खान्छौँ अनि टक्क लाएर यहाँबाट पानी परे पनि अब यहाँबाट जान्छौँ। आज जसरी भए पनि जिरी नै पुग्ने कुरो छ, जिरी पुग्छौँ अनि जिरी पुगेर रेस्ट गर्छौँ। जतिसुकै बजे पनि रात परे पनि हामीलाई त्यो नालाको बाटोले एकदमै डुबायो, त्यो बाटोले गर्दा अलिकति ढिलो भयो है। अब के गर्ने, भनेको टाइममा हुँदैन कहिलेकाहीँ, राइड हिँडिसकेपछि बाटो कहिले बिग्रिन्छ, कहिले जाम, कहिले पहिरो, त्यही यो बर्खाको सिजन छ, सबैजना केयर गरेर हिँड्नु होला, आफ्नो ख्याल गर्नु होला भन्दै टक्क लगाएर अब हामी यहाँ 10-15 मिनट रोकेर थुक्पा सुक्पा खाएर हिँड्छौँ। अनि कस्तो फिल भइरहेछ हाम्रो मेरो भाइ?
दाइ पानीले लुचेर कुखुराले त्यो भिजा कुखुरा हुन्छ नि त्यस्तै भएको छ त यार। कस्तो दाइ मलाई त रमाइलो भइरहेछ।
के छ, कस्तो फिल हुँदैछ? यस
मलाई जति रमाइलो कसैलाई भएको छैन।
एलबी राइडर कस्तो फिल भइरहेछ मेरो भाइ?
दाइ एकदमै बवाल, मेरो लाइफको फर्स्ट एक्सपिरियन्स यार।
गुड, यति हुनुभयो। तिमीहरू दुइटालाई कस्तो फिल भइरहेछ?
चाहिँ भयो भने चाहिँ रमाइलो हुन्छ, जबरजस्ती आएको थियो भयो नि त।
गुड। निकी बहिनी कस्तो फिल भइरहेछ? राम्रो भइरहेछ? गुड, यत्तिकै भन्नु पर्यो। ल दादा कस्तो फिल हुँदैछ?
दामी केटा हो, जहाँ हामी त्यहाँ दामी।
त्यहाँ रमाइलो। गुड। शीतल बहिनी
एकछिन बोल ल।
कस्तो भयो राइड? रमाइलो भइरहेछ नि? गुड,
धेरै पछि आएपछि यसरी बिताएको मजा आइरहेको मलाई।
दामी दामी दामी। ल ब्रदर कस्तो फिल भइरहेछ त यार? एकदम ठिक छ। यता हेरौँ, यता हेरौँ। हाम्रो सानवी बहिनी लजाएको हेर, मेरो पहिलाको भिडियोमा हेर्न सक्नुहुन्छ है। कस्तो लजाएको ल, यस्तै नै हुन्छ। सेरु कस्तो फिल भइरहेछ? यता यता हेर न, कस्तो फिल भइरहेछ? आगो ताप्दैछ बिचरा हो। ल केटा त्यही हो, अब जस्तो जे भयो नि राइड हिँडिसकेपछि कहिले आधी तुफान अब बाढी पहिरो हुन्छ है, यस्तो यो टक्क लाएर हिँड्न चाहिँ छोड्न हुन्न, जता हामी त्यतै रमाइलो केटा, यो चाहिँ ढुक्क हो, त्यही हो है त।
फिर से उड़ चला, उड़ के छोड़ा है जहान नीचे मैं तुम्हारे अब हवाले। हाँ दूर दूर लोग बाग मीलों दूर ये वादियाँ।
भ्लग फ्लग भाँड्न जाओस्।
बाटोमा साथी खेलिरहेछ। शाबास शाबास शाबास।
सो यस केटा हो, घडीमा ठ्याक्कै 1 बज्न लाग्यो है। हामी टक्क लाएर अहिले बल्ल बल्ल होटलमा पुग्यौँ। अब खाना खाँदैछौँ है। आधा साथीहरूले खाइसके, भर्खर हाम्रो खाना आइरहेछ। खाना एकदमै चिसो भइरहेछ। 1 बज्न लाग्यो लगभग लगभग। हामी अघि 11 बजी पुग्यौँ। यता बाइक थियो, यता बाइक ठेल्नु पर्ने भएकोले त्यहाँ बाइक ठेल्नु पर्यो, त्यही भएर ढिलो भयो केटा हो होइन। अब यस्तै हो राइड, अब बाहिर हिँडिसकेपछि कहिले के कहिले के भइरहेछ केटा है। जस्तो जे भने हामी 1 बजी भने जिरी पुग्यौँ। अब भोलिको सिचुएसन के कस्तो हुन्छ थाहा छैन। मेन डेस्टिनेसनहरू धेरै छ, घुम्नुपर्ने डेस्टिनेसनहरू धेरै छ। सो हेर्छौँ अब के कस्तो हुन्छ, कहाँ छ कस्तो छ, भोलिको भोलि नै थाहा हुन्छ। अहिले हामी खानासाना खान्छौँ, टक्क लगाएर रेस्ट गर्छौँ। अनि टक्क लगाएर साथीहरूले यहाँ खाना खाँदैछन्। उतापट्टिको एउटा राइडर ग्याङहरूले खाइसके, लेडिजहरूले खाइसके, अनि यता हाम्रो भाइहरू खाँदैछन्। हाम्रो सीता दिदीहरूले खाइसक्नुभयो। टक्क लगाएर ल ल मजा ल ल केटा ल ल टक्क लगाएर एकछिन खानासाना खान्छौँ। त्यस पछाडि भोलि है त सिधै, अहिले त केही गर्ने क्षमता नै छैन केटा। सो हेलो नमस्ते गुड मर्निङ जिरी है। हिजो राति मोटो ब्लग खासै गर्न पाइनँ मैले, त्यही भएर अहिले अलिअलि गरेको। केटाहरू फेरि कता घुम्न जाने भनेर निस्कियो। टक्क लगाएर जिरी बजारमा छौँ अहिले। नमस्ते फेरि पनि जिरी बजारबाट तपाईँहरूलाई मेरो भ्लगमा पुनः स्वागत छ। शुभ बिहानी, स्वागत त हिजै गरेको भ्लगको गाँड गुलेली कन्डो खरानी भएको छ। सो अब हेरौँ के कसो हुन्छ। अब आज माथितिर जाने, घुम्ने, अलिअलि दुई चार ठाउँ घुमेर टक्क लाएर अलिअलि यहाँको जिरीको केही विशेष विशेष ठाउँहरू घुमेर अनि टक्क लाएर फर्किने भन्ने कुरो छ। हामी त्यो गरेर फर्किन्छौँ होला। अब कता कता छ के के छ सबै घुम्छौँ। पछाडि को छ? सुदीप दादा आयो आयो? के अरे कान्छा? ए अँ। सो त्यही भएर हामी अहिले तल हस्पिटल होइन कान्छा, यता हस्पिटल एरियातिर लाग्दैछौँ। मन्दिर कहाँ हो र?
हजुर तलबाट हो,
मन्दिर यतै हो? ए ल, जिरीको भ्यू बबाल छ यार, बबाल।
गाडी चाहिँ त्यहाँबाट जान्छ।
हेर्न सक्नुहुन्छ तपाईँहरूले टक्क लाएर, यस्तो दामी छ है। जिरी आउनै पर्ने ठाउँ हो कि, नेपालको स्विजरल्यान्ड भनेर पनि चिनिन्छ यो ठाउँलाई। सो तपाईँहरू पनि
त्यो चाहिँ अनि रोक्नु ल, त्यो मान्छे भित्र बाटो हेरौँ नत्र हामी चाहिँ तलबाट
यता ए ओके,
बाटो यस्तो छ हुन्छ।
यतैबाट गएको तिनीहरू
यतैबाट गाडी गाडी
लाने हो नि, हुन्छ भन्ने कुरै भएन नि कान्छा।
चिप्लो छ।
ओहो जय माता दी, यत्रै सित्ती हिँड भाइ, यत्तिको एडभेन्चर त चाहिन्छ केटा हो राइड हिँडिसकेपछि। टक्क लाएर भर्खर किनेको सुरुवाल त्यस्तै भयो मेरो।
खाल्डो
ठुलो छ जाउँ कान्छा अब हो। भर्खर ओइ कत्रो खाल्डो ओइ थैत केटा हो, भर्खर मोबिल गरेर यो मा साला ब्रेकले यार। कता कान्छा?
त्यो घरमा
ए अँ त्यो चाहिँ थाहा छ, अस्ति आएको हो नि त हामी।
फाइनली केटा हो, जिरेश्वर मन्दिरमा आइपुग्यौँ। यहाँ हेर्न सक्छ जिरेश्वर मन्दिर डेन्जर छ के, भगवान्को एउटा प्राकृतिक then हो, भगवान्को एउटा उपहार। रक्षा गर हे प्रभु, जहिले पनि एउटा आस्था विश्वास बोकेर तपाईँको जग्गामा आइपुग्छौँ, त्यो पुरा गरिदिनुहोस्।
दिल भी मैं पेश करूं, तू अगर तीर बने, हंस के मैं रांझा बनूं, जो तू मेरी हीर बने।
मान्छे भनेको तपाईँले बोलाउनु भयो, हामी आइपुग्यौँ।
चाहूं तेरे हाथों से मेरी तकदीर बने, हंस के मैं रांझा बनूं, जो तू मेरी हीर बने।
के हो?
आउनु न, मैले यहाँबाट बनाइदिन्छु के।
कहाँबाट हालेको त नि?
के हो यो? आऊ यता आऊ, यता आऊ, आऊ आऊ। ओइ आऊ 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 आऊ।
बिस्तारो आऊ, बिस्तारो आउन चाहिँ आऊ, अलि बिस्तारो आऊ, अलि बिस्तारो आऊ। आऊ आऊ,
भिडियो नगर
अलि बिस्तारो बिस्तारो बिस्तारो।
त्यहाँबाट भिडियो नगर आउनु यार। ओइ मेरो मुख बाङ्गो आउँछ। त्यहाँबाट भिडियो नगर आउन, मेरो मुख बाङ्गो। त घोप्टेला चाहिँ।
मेरो फुट्यो यार सबै। यहाँ रे। अरे बिस्तारो
बिस्तारै आऊ, बिस्तारै आऊ।
निशा मेलको दान भिडियो गर्नु।
गरियो के?
यहाँले त तेरो मोबाइल यो।
ल केटा हो, टक्क लाएर हामी चाहिँ माथि यो माथि डाँडोमा आइपुग्यौँ, हाइएस्ट डाँडोमा। टक्क लाएर बाइकहरू गाडीहरू त्यहाँ राखेर टक्क लाएर हामी हेर्न आएको चाहिँ यो केटा हो। ल यो विश्वको एसियाकै कति नम्बरमा पर्छ यो बुद्धको स्ट्याचु है। वरिपरिबाट म देखाइदिन्छु तपाईँहरूलाई। यहाँबाट ड्रोन सट पनि लिने कुरो छ, अनि ड्रोन सट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। टक्क लाएर हामी एक वर्ष अगाडि आउँदाखेरि अलिकति अलिअलि अलिअलि बन्दै थियो है, अहिले आउँदाखेरि पनि अलि त्योभन्दा अलिक बढी बनेको छ। सो यो हेर्न सक्नुहुन्छ अनि दामी छ है। अनि यहाँ डाँडोमा आयौँ माथि हामी, यहाँ डाँडोबाट टक्क लाएर अब ड्रोन सटहरू लिन्छौँ अनि ड्रोन सट हेर्नुहोस् र मजा लिनुहोस्।
उड़ चला मैं।
सो यस गाइज है, अब हाम्रो लगभग जिरीको बसाइ पनि एकदमै छुट्टिँदैछ। हामी यहाँबाट टक्क लाएर माथिबाट आइसक्यौँ, होटलमा आयौँ, नास्ता सास्ता गऱ्यौँ, तपाईँले देख्न सक्नुभयो। चेकआउट गरेर टक्क लाएर काठमाडौँ फर्किनु पर्ने हुन्छ। खाना बाटोमै खाने भन्ने कुरो छ, अब के हुन्छ त्यो चाहिँ थाहा छैन। बाटोमा कहाँ खाने, कस्तो ठाउँमा खाने त्यो चाहिँ अहिले फिक्स भएको छैन। हामी यहाँ आइसकेपछि फिक्स गर्छौँ र हामी तल जान्छौँ, अलिअलि थोरै अलिकति केही धुलो माटो यहाँ हाल्छौँ अनि त्यहाँबाट निस्किन्छौँ। बाँकी भनेको हेर्दै गर्नुहोस् कस्तो छ के छ है त।
उसलाई देखाउनु रे।
हेलो निकी दिदी, के छ त, कस्तो फिल भइरहेछ?
एकदम
बवाल फिल भइरहेछ। त्यस्तो नराम्रो यताउति केही दायाँ बायाँ केही छ कि छैन?
त्यही छुर्पी नखाइदिएर अलिकति चिन्ता परिरहेको थियो उसलाई।
त्यो त बाटोमा गरौँला, नामर्दाको कुरा होइन,
अहिले
बाटोमा अब हुन्न,
हुन्न?
दाइ।
सकियो।
ल गुड। सो यस गाइज है, ल फाइनली हामी आयो, जिरी घुमियो, 2 दिनको राइड एकदमै मिठो भयो, बवाल भयो है, ओभरअल मजा भयो है। तपाईँले ड्रोन सटहरू पनि हेर्नुभयो, सिनेमेटिकहरू पनि हेर्नुभयो, भिडियोहरू बबाल बबाल भिडियोहरू हेर्नुभयो होइन। टक्क लाएर अब हामीले जिरी बजारलाई बाई बाई जिरी बजार भन्ने बेला भएको छ। मौसम पनि हिजोको जस्तै भएको छ, पानी आज पनि ननस्टप पर्ला कि भन्ने डर भयो है। घडीमा हेर्न सक्नुहुन्छ तपाईँहरूको 11:30 भइसक्यो यतै। हामीले खाना पनि खाएको छैनौँ, हामी खाना सायद उता खान्छौँ होला खाडी चौर। सो टक्क लाएर हामी यहाँबाट निस्किन्छौँ। यो भ्लग कस्तो भयो के भयो, सकेसम्म राम्रो दिने कोसिस गरेको छु, मिठो दिने कोसिस गरेको छु है, प्रयास चाहिँ गरेको छु मैले। अब राम्रो दिएँ दिइनँ त्यो चाहिँ मलाई थाहा छैन। तपाईँले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद भन्दै बाई बाई जिरी बजार अनि जिरी भन्दै टक्क लाएर मैले यो भिडियो पनि इन्ड गर्न चाहन्छु। I hope तपाईँहरूले जस्तो जे भए पनि माया गरिदिनुहोस्, राम्रो नराम्रो छुट्याइदिनुहोस् भन्दै यो भिडियोलाई यहीँ इन्ड गर्न चाहन्छु। हस् त नमस्ते, जय नेपाल, बाई बाई जिरी बजार, see you on next vlog है त।
डाल कभी बात बात मेरे साथ साथ फिर दर दर ये, कभी सहरा कभी सावन बनु रावण जी उमर मर के, कभी डाल डाल कभी बात बात, कभी दिन है रात कभी दिन दिन, ये क्या सच है क्या माया है दाता।